नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबीआई न्युज, म हेमन्त अधिकारी। यतिखेर यो लकडाउनको समयमा हर मजदुर वर्ग, हर निचलो स्तरको तब्कीको जो असहाय, जो मजबुर व्यक्ति, जो कोरोनाको महामारीको साथसाथमा आफ्नो पेटको और आफ्नो गरिबीको, अपनी लाचारीको, अपनी असहायसित जुझ्दैछ, लड्दैछ र कई साथीहरू जो बिचल्ली परेका छन्, बीचमा छन्, जो होटल व्यवसायमा काम गर्ने मजदुरहरू, जो सडकमा गाडी धुने, चौकीदारी गर्ने र एक सिर्फ 2-4 दिनलाई मात्रै निर्वाह गर्ने व्यक्ति जो बिचल्ली परेर अहिले असहाय महसुस गरेका छन्। हालाकि कई व्यक्तिले आफ्नो केही थोरै धेरै राहत पाए तापनि कई ठाउँमा बहुत ही बिजोक अवस्था आएको छ। हेल्थ यतिखेर स्वास्थ्य समस्यामा यो नै कि सिर्फ कोरोनाको समस्या धेरै बिमारी जो आम दिनमा पनि हुन्थ्यो त्यसले पनि त्रास्त बनाएको छ र पनि साथीहरू जुझेर किस तरह से त्यसलाई चाहिँ आफू लडेर त्यसलाई चाहिँ आफूले त्यसलाई निजात पाउनुको निम्ति अहिले लकडाउनमा अहिले छन्। भए तापनि उनीहरूको लाचारी बुझिसकेका छौँ। एनबीआई न्युजले बारम्बार भनिरहेको छ, यदि कुनै ठाउँमा कसैले कसैलाई सहयोग गर्न मिल्दैन, जो तपाईँहरू जुन अवस्थामा जहाँ हुनुहुन्छ त्यहीँको आसपासका साथीहरूले नै विभिन्न क्षेत्रमा भएका जुन आफ्नो आफ्नो आसपासको क्षेत्रमा भएका साथीहरूलाई तपाईँले नै मद्दत गर्न सक्नुहुन्छ, अरू कसैले मद्दत गर्न गाह्रो छ। सरकारले पनि उहाँसम्म भ्याएसम्मलाई सहयोग गर्छ। यतिखेर तमाम यत्रो जनसङ्ख्या बिल्कुल लकडाउनको समयमा कहिले कसैलाई सिर्फ सान्त्वना दिने बाहेक र उसलाई चाहिँ एउटा हौसला दिने बाहेक अरू केही उपाय नदेखिएको अवस्था देखिरहेको छु। र यतिखेर समय बढ्ला जस्तो लाग्छ साथी हो। अहिले मनोबल बढाउने तिमीहरूलाई कुनै पनि हालतमा समस्या परेमा धेरै विभिन्न माध्यमहरू छन्, सञ्चारको माध्यम छ, सञ्चारको माध्यमबाट कसरी सहयोग आफूलाई लिन सकिन्छ त्यो एउटा लकडाउनलाई क्रान्तिको तरह त्यसलाई पूर्ण रूपमा पालना गर्दै र त्यसलाई कसरी निप्टाउन सकिन्छ त्यहाँ तपाईँहरू चाहिँ सरकारलाई पूर्ण मद्दत गर्नुहोस् भन्दै खास तौरमा यतिखेर हामीले खाद्यान्नमा पनि साथीहरूलाई अगर आसपास आफ्नो घरको आसपासमा यदि कोही व्यक्ति भोखा देखिन्छ, लाचार देखिन्छ, कोही बहुत ही परेशान देखिन्छ भने उसलाई जरुर तपाईँले आफ्नो आसपासमा भएका साथीहरूलाई खोज खबर गरी उनलाई आफ्नो सेफ्टी राखेर आफूलाई बचाउँदै उसलाई पनि केही सहयोग गर्नुहुन्छ भने यो बहुत ही पुण्यको काम छ। एनबीआई न्युजले बार बार भन्छ, हाम्रो नम्बर हो 8860169852, यसमा सम्पर्क गर्न सक्नुहुन्छ र त्यही ठाउँका साथीहरूलाई सम्पर्क गरेर तपाईँको कहीँ न कहीँ हामीले पनि हाम्रो मार्फतबाट तपाईँलाई राहत मिल्छ भने यो हामीलाई बडा सौभाग्य र खुसीको कुरो छ। यो दुःखको घडीमा हामीले यो दुःखको घडीमा बिमारीसित त हामी लकडाउन भएर बच्नै पर्यो, लड्न पर्यो, मैदानको क्षेत्रमा जुझेदै हामी घरमा जति हामी लुकेर घरमा जति हामी लकडाउन भएर बसिन्छ यही नै हाम्रो जितको बाटो हो। तर भए तापनि हामीले आसपासमा लाचार र बेबस भएका पीडित वर्गलाई पनि केही न केही हाम्रो हृदयले हामी घरमा बसे तापनि हामीले घरमा बसेर हामीले खाना खाए तापनि हामीलाई कहीँ न कहीँ चिन्तित बनाएको हुन्छ कि उनीहरूलाई के गति होला, उनीहरूलाई के समस्या होला। त्यो समस्यालाई तपाईँले आसपासलाई नै तपाईँहरूले नै जाने कार्य हुन्छ, जो कि टाढा भएकालाई हुँदैन। यतिखेर सरकारले विभिन्न माध्यमबाट राहत वितरण पनि गरेका छन्, विभिन्न सङ्घ सङ्गठनले पनि राहत वितरण गरिरहेका छन्। जहाँ जहाँ उनको भ्याउँदो र सक्दो र पहुँचसम्मलाई मात्रै उहाँहरूले गरेका छन् र पनि कई ठाउँमा नपहुँच भनेको ठाउँ नपहुँच्ने ठाउँ पनि होला, कोही यो पहुँचबाट वञ्चित भएका पनि मान्छे होलान्। त्यस हुँदाखेरि तपाईँहरूले जो आफ्नो आसपास हुनुहुन्छ उहाँले नै आसपासका मान्छेलाई यो बेला, यो दुःखको बेलामा यही नै पुण्यको मान्छे आज नै त भोलि चाहिँ हामी जरुर मरिएला या बाँचिएला, यो जीवनको खेल हो। हामी अहिलेको महामारीबाट बचे तापनि कुनै न कुनै समयमा हामी जरुर मरौँला या हाम्रो जीवन जो है अन्तिम होला। तर भए तापनि जब तक हामी जीवन छ, जब तक हाम्रो जीवन छ तबसम्म हामीले यो मानव कल्याणको निम्ति हामीले कसरी सहयोग गर्न सक्छौँ र हाम्रो आफ्नो सहयोग र हामी आफू सुरक्षित सहित अरूलाई कसरी सुरक्षा राख्न सक्छौँ भन्दै एनबीआई न्युजले बारम्बार रिक्वेस्ट र यो बारम्बार तपाईँलाई प्रार्थना गर्छ कि यदि कोही जरुरतमन्द, बहुत ही जरुरतमन्द लाचार छ भने त्यसलाई जरुर दयावान गर्नुहोला, जरुर उसलाई ख्याल राख्नुहोला, जरुर उसलाई सहानुभूति जताउनुहोला र तपाईँले सकेसम्म अहिलेको स्थितिमा जहाँ तक हामीले आफ्नो इम्युनिटी बढाउनको निम्ति विभिन्न खाद्य पदार्थ खानको साथसाथमा योगा बहुत ही महत्त्वपूर्ण छ। खानाको साथसाथमा हामी बाहिर दौड लगाउने साथीहरूले दौड लगाउन सक्नुभएको छैन, व्यायाम गर्ने साथीहरू आफ्नो आफ्नो व्यायामशालामा जानुहुन्थ्यो, उहाँ जानु पाउनु भएको छैन। र पनि उहाँको ओमको उच्चारको सहित अगर हाम्रो घरमै बसेर यो योगा पनि तपाईँले चाहिँ गर्नुभयो भने तपाईँलाई बहुत ही राम्रो यो केही समय तपाईँ यो लकडाउनको पालनाको साथ शारीरिक व्यायाम पनि तपाईँको सन्तुलन बनेको हुन्छ, त्यो पनि ध्यानमा राख्नुहोला। र हाम्रो यो मैले बारम्बार भन्छु कि हामीले जबसम्म यो लकडाउनको पूर्ण रूपमा पालना गर्दैनौँ, हामीलाई बारम्बार समय बढ्न, सरकारलाई बढाउन बारम्बार बाध्यता हुन्छ। किन भन्दाखेरि सरकारलाई अर्थव्यवस्थाको भन्दा पनि जनताको फिकर छ, तपाईँहरूको फिकर छ सरकारलाई। त्यसो हुँदाखेरि जब सरकार अभिभावक रूपमा तपाईँलाई यति फिकर गरेको छन् भने तपाईँको पनि पूर्ण रूपमा फरज छ कि कसरी सरकारले गरेको यो पालना, सटडाउनलाई कसरी हामीले पालना गरेर उनको पूर्ण रूपमा साथ दिने हो। यो हाम्रो हातमा छ, तपाईँको हातमा छ। त्यसो हुँदाखेरि यसलाई जहाँ जहाँ तपाईँहरू दुःख, कष्ट, समस्या, बहुत बुरी स्थितिमा भए तापनि त्यसलाई जुझेर लडेर कुनै हालतमा हामीले यसलाई जितेर छोड्ने हो। त्यसलाई 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर एक दिन हामी जरुर जितिन्छ। हम होंगे कामयाब, हम होंगे कामयाब, एक दिन, एक दिन हम होंगे कामयाब। हम।